हाम्रो खड्गडे सरले भन्न खोज्नु भएको कुरा के भन्दाखेरि त्यसलाई अवसरको रूपमा लिनुपर्छ भन्नु खोज्नु भयो कि।
अब किनभने अब मैले आज 850 हालेँ, 800, 875 हालेँ, कुनै बेला 845 पनि आएको थियो एनटिसी होइन। राम्रो राम्रो सेयरहरू किन्ने नि। अब राष्ट्र राम्रो भएपछि त राम्रो आफ्नो आफ्नो राम्रो पैसाहरू त आनन्दले किन्न मिल्छ नि।
अब फन्डामेन्टल भन्ने चाहिँ अब फन्डामेन्टलको नि कुरा आउँछ है। फन्डामेन्टल पनि राम्रो भएको यस अब राम्रैसँग कम्पनीको चाहिँ त्यो भ्यालुएसनहरू सबै हेरेर किन्न पर्ने अवस्था चाहिँ हो।
किनभने पहिला पहिला फुलाएर क्यापिटल गेन खान्थ्यो होइन, त्यो जान्छ क्या, छानिन्छ अब मजाले छानिन्छ। अब चिया छान्छ नि, चियापत्तीहरू चाहिँ माथि माथि बस्छ, अनि म चिया मात्रै तल जान्छ, त्यस्तो हुन्छ कि बिस्तारै। अब त नेपालमा खटखटे मात्रै खेल्ने भन्थे।
यो सँगै खड्गडे सर, यसो यो सँगसँगै अर्को एउटा न्युज पनि आएको रहेछ, संस्थागत लगानीकर्ताहरूले धमाधम आफ्ना सेयरहरू बिक्री गर्न थाले भनेर। अब यसमा पनि एउटा केही न केही आशंका भएर नै यो जुन सेयरधनीहरूले आफ्ना सेयरहरू बेच्न थाल्नु भएको होला। यहाँ पनि एउटा ठुलो एउटा शङ्का गर्न सकिन्छ होइन। अब मार्केटलाई तपाईँलाई
त्यस पनि अब उनीहरूले घोटाला गरे यताउता पैसा होला नि त, राम्रो पैसा होइन होला नि त। किनभने मेरो पनि कम्पनी छ, कोही हाम्रो त बेचेको छैन, सबै किनेर आएको छ, होल्ड गरेर आएपछि हामी।
तपाईँले त्यो भन्नुभएको कुराले नै गर्दा के छ भन्दाखेरि सबै लगानीकर्ता
सबै पर्यो।
त्यो नेगेटिभ खालको हाउस हो यो, नेगेटिभ खालको हाउस हो यो।
डराएपछि को बोल्दै हुनुहुन्छ?
नेगेटिभ भएन, नेगेटिभ कि पोजिटिभ भएको कुरो गरे हो, जे हो त्यो कुरो गरेको हामी होइन। मैले त किनेको छु नि सर, हाम्रो त बेच्ने कुरो छैन सर, हामी त सबै किन्ने हो अब म्याक्सिमम्।
म बोलेको म बुम बुम हो ल, बुम बुम ल, बजार ल बुम बुम हुन्छ, बुम बुम।
अब डेली डेली न्युज आएको छ, तिमीले आज 3 बजे बेचेनौ किन्यौ होला उग्र भाइ। अब फेरि के भयो, नयाँ न्युज आइसक्छ। यो दुई तिनवटा न्युज आजै अपडेट भइसकेका छन्, त्यो पनि बिग बिग न्युजहरू।
अब यो अब जसले अब त्यस्तो काम गरे त उनीहरू त भाग्नै भयो नि त, भाग्नु पर्ने अवस्था भइदियो त।
जेसीको होस् के, जेसीको होस्। 3200 त, 3200 त यो महिना नै 3200 क्रस हुन्छ जेसीको हाउस ल।
ए होइन नि,
अब मेरो
होइन हो।
जेसुकै होस्, अरू
न्युज मात्र
अब
जेसुकै होस्।
होइन, तपाईँको सुन्नु न, न्युज मात्र होइन, तपाईँको एउटा आज मन्त्री परिषदले एक दुईवटा निर्णय, त्यस्ता निर्णयहरू गरेका छन् जसले तपाईँको बजारलाई एउटा तरङ्गित हुने खालको एउटा निर्णय नै भएको छ आज। त्यो न्युजहरू तपाईँ आफै हेर्नु होला।
ए फिनिस हो मार्केट फिनिस हो, बेचेर भोलि भागिहाल्नु, बेचेर भोलि झोला झाम्टा लिएर भागिहाल्ने है मार्केटबाट, कोही बस्ने होइन, सम्पत्ति स्वाहा।
सही कुरा हो, सही कुरा हो। भोलि भाग्ने जति भाग्नु।
बेचेर भागिहाल्ने, मुटु भएका मान्छे बस्ने, मुटु नभएका मान्छे भाग्ने। लु।
मुटु पनि चाहिन्न कि कलेजो भए पुग्छ, कलेजो भए पुग्छ, कलेजो।
कलेजो भएको मान्छे, कलेजो मुटु फोक्सो केही नभएका मान्छे भाग्ने।
ए राजा सर, मुटु दह्रो बनाउनलाई धारा तेल युज गर्नुपर्छ अब।
भाग्ने होइन, किडनी सिडनी पनि अलिक ख्याल गर्नुपर्छ।
अब 19, अब एफडी म्याच्योर हुनु 19 दिन बाँकी रहेछ अब।
टेन्सन लिनु पर्दैन सरहरू।
फेरि त्यो पैसा नि यतै आउँछ है, फेरि यतै आउँछ, मार्केटमा आउँछ पैसा।
बालेन आइसकेछ, भाग्ने चाहिँ।
नयाँ नयाँ न्युज आइरहेको छ खड्करे भाइ। अब चाहिँ हुन त सस्तो भएको हामीले।
म त यो अब म त अवसरको रूपमा लिन्छु है म त फेरि। अब अहिले सेयर किन्ने किन्ने, भोलि सेयर मार्केट बढेपछि सेयर मार्केट सेयर सब फाल्ने अनि गाडी किन्ने अब।
भ्रष्टाचारीहरू भाग्ने हो कि।
तर त आज त त्यो यो न्युज आउनुभन्दा अगाडि नै मार्केटले पनि केही न केही त यसो देखाउँथ्यो होला, तर आज नर्मल त ठिकै छ आजको त होइन।
हो। रवि नाम गरेको उस्तै हुन् कि मात्र भने।
मैले 875मा राखेको थिएँ, दिएछ लास्टमा 880 80 गरेर आएको थिएँ, लास्टमा कसले दिएको छ एनटिसी।
बिजन दाइ, बेचेर भाग्ने हो क्या कसले लाम ठोक्ने हो? अब भरोसा पैसो कमाछ भने बेच्ने हो, हेर्नुहोस्, शुद्ध पैसो सुप्प धनले कमाछ भने नबेच्ने, चुपो लाएर बस्ने हो, लु सिद्धियो।
कहाँको फिक्समा फिक्सबाट आएको पैसा त मैले आज के डिभेन्ड फिक्सबाट आएको पैसा त मैले आज किनिदिएँ, आज मैले लगानी गरिदिइसकेँ मैले।
ठिक हो, ठिक हो, ग्लोबल आइएन जिन्दाबाद होइन,
ब्याङ्कमा राख्नु पैसा भनेर ग्लोबल आयो भने एनटिसी किनेको।
एनटिसी जिन्दाबाद,
ग्लोबल आइम त बेच्ने हो नि सर भोलि, अब भोलि पऱ्यो भने ग्लोबल आइम बेच्ने हो नि, ट्रेड गर्ने हो।
फेरि एनटिसी किन्ने त्यसले।
ग्लोबल आइममा ट्रेड गर्ने हो नि। एनटिसी एसकेबिएल चाहिँ लङ टर्म होल्ड मजाले।
हो, सही हो ब्रो, सही हो।
अहिले लघुवित्तलाई
मैले जति घट्छ म चाहिँ डराउने मान्छे परेन, जति घट्छ घटोस्।
खड्करे भाइ, लघुवित्तलाई अलिकति टाइटै गरेको छ है अहिले।
अब घर
फेरि लघुवित्तको अलिकति डकुमेन्टहरूमा चाहिँ अलिकति टाइट गरेको छ, अलिकति बी केयरफुल गर्नु। राम्रो खालको लघुवित्त
एसकेबिएल त त्यसले त 15-20% दिइहाल्छ। अब सरकारले पनि कम रेटमा त्यो उसलाई लोन दिन्छ नि त त्यसलाई किसानहरूको लागि भनेर।
तिनीहरूलाई त पर्दैन त्यो, अलि राम्रो पहिलाका फन्डामेन्टल राम्रो भएका, अलि हाई क्याप भएकालाई पनि प्रब्लम पर्दैन। लो जति सबै मर्जरमा जान लाग्यो के हो यार, लो जति हेर्नुहोस् त।
मलाई 10 किता पऱ्यो त्यो एनआइसी एसियाको लघुवित्त, त्यो बेच्नै पाएन त। त्यो त्यतिकै कुहेर जाने भयो त्यो।
त्यो जमानामा यार 1600मा बेचिदिएको मैले त।
ए मैले त कहाँ, ए मलाई वास्तै यादै भएन। त्यो 10 किता रहेछ त्यो टङ्ग लाएर त्यो।
विजेन दाइ खतरा मान्छे हो कि।
के भो?
विजेन दाइ खतरा मान्छे हो, जसले जे भने पनि।
अब जे होस् देश विकास हुने भएछ त्यसमा खुसी हौँ है सर। अब सेयर मार्केट त घट्छ बढ्छ त्यसमा।
के छ भने यार डुबेर बसेछ, डुबेर बसेछ।
देश कहिले बिग्रिएको थियो र? देश त राम्रै छ त हजुर।
ए पहिला कस्तो बिग्रियो तपाईँलाई थाहै छैन त्यो केपीहरू पाल्नमा यहाँ सरकारी काम भनेको मरे पनि नहुने। म आफैले कतिचोटि त्यस्तो के भन्नु अब।
अँ, राम्रो हुँदैछ, लाइसेन्स छाप्दैछ नि। तपाईँको लाइसेन्स छाप्नलाई किन त्यो ओली सरकारले त्यस्तो गरे हो?
अब पैसा सुन्नु न, होइन।
अहिले त लाख लाख छापिरहेछ नि त।
ए यस्तोसम्म भने के सेयर होल्डर सबैले पैसा चाहिँ डिपोजिट गरे ब्याङ्कमा होइन, कम्पनीको ब्याङ्कमा। अब नाम देखेन अरे, अब नाम मैले लेख्ने नाम त्यहाँ नि त्यस्तो पनि हुन्छ नि।
उम्।
त्यस्तो समय त मैले बिहे गरेँ ल। ब्याङ्कमा गर्छु त के त्यो नाम चेक डिपोजिट गर्नुपर्छ, अनलाइन गरेको त आउँदैन अरे नाम अभि।
हुन्छ त।
एकछिन है, म यो तल नेफोली सरले चाहिँ एउटा कमेन्ट भएको रहेछ होइन, त्यो कमेन्टको विषयमा भन्छु।
हो।
सर, हामीले सेयर बेचिसकेपछि मात्र सेयर बजारमा आउने होइन, म त कन्टिन्यू 24 घन्टा सेयर मार्केटमा भइरहेको हुन्छु। विशेष गरी मेरो आँखाले जे देख्छ त्यो विषयमा मैले छलफल गर्ने हो होइन। अब सरलाई अलिकति दुःख लागेको भएदेखि त्यसको लागि मैले चाहिँ क्षमा माग्छु सरसँग।
हो।
तर के हो भन्दाखेरि म सबै दिन सबै अवस्थामा आएर बजारमा दैनिक हुने गतिविधिहरू र अथवा दैनिक आउने न्युजहरूको विषयमा हामी छलफल गरिरहेका हुन्छौँ। सरले पहिलोचोटि मात्र सुन्नुभएको हो कि के हो सर? आउँदा दिनहरू पनि आउनुहोस्, तपाईँले यस्तै कुराहरू सुन्नुहुन्छ। रबिन नाम गरेका सबै रबिन उस्तै उस्तै होइनन् सर, जे लाग्छ त्यही कुरा गर्ने हो है सर।
हो, रबिन नाम गरेको सबै उस्तै हुन् कि ती? ए, म पनि रबिन नाम गरेको मान्छे ल भन्नुहोस्, मलाई के भन्नु छ भने मार्केट फिनिस, बेचेरै जानुहोस्। मैले भनिदिइसकेँ अघि नै। मुटु हुने मान्छे बस्नुहोस्, मुटु नहुने मान्छे जानुहोस्। तपाईँलाई रिङ्गाउँछ क्या मार्केटले।
मार्केट त के भएको छ?
मार्केटले त कस्तो गर्छ कस्तो गर्छ मार्केटले त, यो मार्केटले त के गरेछ तपाईँले? कस्तो गर्छ कस्तो गर्छ। तपाईँ कित्ता खोज्छ, कित्ता खान्छ अनि माथि लान्छ। अब त्यही एडिएल मेरो योभन्दा अगाडिको बुलमा 1500मा किनेको एडिएल 1800 पुग्यो भनेर रिङ्गाएर मैले 1800मा बेचेको। जेमा राजले तिनपल्ट बोनस खुवाएर 8400 पुग्यो। अब के गर्ने त? अब बस्न सक्ने मान्छे बस्नुहोस्, मुटु हुने मान्छे, नहुने मान्छे जानुहोस्, काम छैन। घरमा जानुहोस्, भात खानुहोस्, आनन्दले सुत्नुहोस्, सेयरको टेन्सन नलिनुहोस् कि किनेर पट्याइ।
होइन, सबैले सेयर मार्केटमा लगानी गर्छ भन्ने पनि छैन नि त। अब हाम्रो प्रधानमन्त्री बालेनको 6वटा मन्त्रीले लगानी गरेका छन्।
मान्छे चाहिँ कसरी बाँच्छ हो? मुटु नहुने मान्छे हुन्छ र? के कुरा गर्नुभएको हो तपाईँ?
अरू पनि सेक्टर छ नि लगानी अन्त पनि जबरजस्ती
त्यही त,
मुटु नहुने नि
यहीँ छ आउनु
आउनुहोस्,
मान्छे हुन्छ र?
छैन नि त हामीलाई।
मोमो पसल खोल्न आउनुहोस्। हेर्नुहोस्, हाम्रो बिजेन दाई हुनुहुन्छ, क्याफे पसल खोल्नलाई बिजेन दाई तयार हुनुहुन्छ। कोही लगानीकर्ता छ भने भनिदिनुहोस् भन्नुहोस् है बिजेन दाईले।
नहुने नि मान्छे हुन्छ कहिले? कस्तो कुरा, मुटु बिनाको मान्छे हुन्छ र?
होइन, अनि मार्केट घटबढ त भइहाल्छ नि। मार्केट के एकदम माथि चढ्ने हो र एकैचोटि कि चढे चढे गर्ने हो र नेपालको मार्केट भनिदिनु पर्यो। कोही विज्ञ
चढ्ने घट्ने
खालि बढ्या बढ्या त
हुनुहुन्छ भने।
भन्ने त जसलाई थाहा छ।
हुने भए त सबै त धनी भइहाल्छ, गरिब को हुन्छ सर?
त्यही त,